लागौँ स्कुलतिर अब।
ल ल ल।
ए सन्तोष, सन्तोष, हिँड स्कुल।
एकछिन पर्ख है, म आएँ।
ल।
छिटो आइकन के कहिले ढिलो गर्छ यार।
यो मान्छे जहिले पनि ढिलो गर्छ यार।
अलिकति ढिलो भयो, अलिकति ढिलो भयो। अन्त बाहिर हिजो भने के माल ल्यायो?
आमा, के वान माल ल्याएको छु, त्यस्तो त तिमीहरूले खाएको पनि छैन। बस्नु, यही खानु।
मजा आउने भयो आज, मजा आउने भयो। छिटो बनाइहाल, छिटो बनाइहाल।
माल निकाल नि।
छिटो छिटो गर न, छिटो।
मैले बनाएँ।
ल।
मजाले। ल मैले।
दामी।
मस्त यार, मस्त।
हेर केटा हो, आज त मैले व्यवस्था गरेँ, भोलि चाहिँ कसले गर्ने भन्ठान्नु, सधैँ त म सक्दिनँ।
भोलिको तिमी के टेन्सन लिन्छौ? साथीहरूलाई म गरिहाल्छु।
हाम्रो सुरु भएर हामी के खोज्नु? बाउको पेन्सन टेन्सन डन्नै छ यसमा पैसा। हिँड।
ल।
आमा, के गर्नुभयो?
ए सर, नमस्कार, आइपुग्नुभयो? हिजो पनि स्कुल छैन, आज पनि स्कुल छैन, दिनभरि कम्प्लेन आइरहेको छ। दुनियाँभरको लफङ्गाहरूसँग हिँडेर के के खाँदैछस् भनेको सुनिरहेको छु। यो त एकदम नराम्रो कुरा हो। छोरा, मैले बारम्बार सम्झाइरहेको छु। दिनभरि घरको पैसा हराएर गइरहेको छ। एउटा अबला नारी, बाबा बितेको 4 वर्ष भइसक्यो। मैले कसरी दुःख गरेर पढाइरहेको छु, कस्तो सपना देखेको छु भन्ने कुरा तैँले सोचेको छस्? दिन रातको यो लफङ्गाहरूसँग हिँड्ने बानी एकदम छोडिदे। मैले बारम्बार भनिरहेको छु। ल, भित्र खाना खानु पसिहाल त।
खाँदिनँ म, जहिले तहिले घरमा ल्याङ ल्याङ, घरमा जहिले तहिले आउँदिनँ म घरमा।
राम्रो कुरा गरेर सम्झाउँदा यस्तो बेहोरा देखाउँछ। एउटा अबला नारी कति दुःख दिन्छ मलाई, कति।
रोजा दिदी, रोजा दिदी, के गर्नुहुँदैछ?
भन्नुहोस् त बहिनी।
के गर्नुहुँदैछ?
के गर्नु बहिनी, दिनदेखि दुःख दिन्छ मलाई मेरो छोराले। एउटै छोरा छ, कतै पढेर राम्रो एउटा नोकरी पाउँछ भन्ने मेरो एउटा इच्छा, चाहना, मेरो सपना। दिनदेखि लफङ्गाहरूसँग हिँडेर दिनदेखि घरको पैसा चोरिरहेको छ। के गर्नु बहिनी, कस्तो दुःख पाइसकेँ मैले। के गर्नु, म के गर्नु बहिनी, म कहाँ जाउँ, कसलाई सुनाउँ मेरो व्यथा, कसलाई सुनाउँ मेरो कहानी?
त्यही त रोजा दिदी, सन्तोषले पनि कस्तो नबुझेको, म मेरो आमाको एक मात्र सहारा हो भनेर।
बुझ्दैन।
म पनि गाउँमा यसो सुन्दैछु, नराम्रो सङ्गत गर्छ अरे, स्कुल जाँदैन अरे। तपाईँको झन् बुढेसकालको एक्लो सहारा हो, अलिक विचार गर्नुहोस् है रोजा दिदी।
हुन्छ बहिनी, हुन्छ। बहिनी, के कामले आउनु भएको थियो होला?
मेरो एकछिन क्लिनिकको सामान ल्याउनु पर्ने थियो, तपाईँ मेरो क्लिनिकतिर हेरिदिँदै गर्नुहोस् है।
हुन्छ बहिनी, निर्धक्कसँग जानुहोस्।
ओइ अमरजित, छिटो आइज नि त, छिटो आइज नि। यहाँ सुन न, पल्लो घरको सुमित्रा आन्टी बजार गएछ होइन, घरमा कोही पनि छैन। घरमा के सामान छ म चोरेर ल्याउँछु। मेरो आमा र म गाउँको मान्छेलाई चाहिँ याद गर ल। म गएँ।
तू जाके अब आदमी देखेगा, कुछ ना कुछ सामान लेके आना।
राम्ररी याद गर, म गएँ। यो ब्यागमा के रहेछ हौ? मोबाइल चोरेर गएछ। ओइ, मोबाइल चोरेर ल्याएको छु, तर मलाई केही थाहा छैन कहाँ बेच्नु पर्ने, कता हो, मलाई केही थाहा छैन। तँलाई थाहा होला होइन?
तू टेंशन मत ले। एक तो भैया है, ठीक है, उसने सामान में हम बहुत सामान बेचा है उसके सामान में। हाँ, तू टेंशन मत ले, उसके पास जाता है और वो सामान चोरी का सामान सब तो लेता है वो।
छिटो हिँड न त अन्त।
नमस्कार दाजु, नमस्कार।
नमस्कार भाइ, नमस्कार। कुल्लु भाइ, तपाईँ फेरि आइपुग्नु भयो? कति कामले आइपुग्नु भयो?
अलिकति काम थियो दाजु तपाईँसँग।
के काम थियो भन्नुहोस् त?
ए साथीको अलिकति आमा बिमारी छ त, ठिकै छ, अलिकति पैसाको आपत परेर त आएको।
तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँ मेरो पहिलाको ग्राहक हो। तपाईँले दामी दामी सामान मलाई प्रोभाइड गर्नु भएको छ। पहिला पनि तपाईँले मलाई ठुल्ठुलो तामाको गाग्रीहरू दिनुभएको छ, काँसाको थाल लोटाहरू ल्याएर दिनुभएको छ। अब तपाईँले के सामान ल्याउनु भएको छ देखाउनुहोस् त, म दिइहाल्छु।
यो हेर्नुहोस्, यो ल्यायो।
एउटा मोबाइल ल्याउनु भयो, यो चोरी चकारीमा ल्याउनु भएको होइन होला?
होइन दाजु, यस्तै हो।
अच्छा ठिक छ, तपाईँको यो मोबाइल पुरानो पुरानो छ तपाईँले भन्नुहुँदैछ, दाम चाहिँ कति छ लु भन्नुहोस् त?
मलाई इमर्जेन्सी भएर मैले साथीलाई भनिसकेँ होइन, यसको 5000 दिनु नि तपाईँ मलाई।
5000 चाहिँ हुनु सक्दैन भाइ, यसको चाहिँ 3000सम्म चाहिँ दिनु सक्छु म ल।
दिनुहोस् न, इमर्जेन्सी परेको।
सन्तोष, माँ के दवा के लिए पहुंच जाएगा तू।
दिनुहोस् न त।
ठिक छ, म एकछिन ल, म मेरो रोकडा अलिक भित्रै हालेको छु कि निकाल्नुपर्छ। 3000 रुपियाँ लु भाइ, ल।
सर के दिइहाल्नु?
दिनुहोस्, विश्वास लागेन भने।
हजुर सही।
सर थोड़ा जाते रहना, हम आ रहे हैं भैया से बात करके, थोड़ा काम है तो।
ठिक छ, गएर आइज।
हजुर हजुर भाइ,
मैले त्यति मान्छे ल्याइदिन्छु, अलिकति कमिसनको कुरा भएको थियो नि तपाईँसँग।
तपाईँ टेन्सन नगर्नुहोस् त, तपाईँ मेरो एक नम्बर ग्राहक हो। तपाईँलाई म कमिसन 5-10 रुपियाँ त ज्यादा दिइहाल्छु नि। यो 1000 रुपियाँ लिएर जानुहोस्, राम्रो राम्रो कस्टमर लिएर आउनुहोस् फेरि।
हुन्छ दाजु, धन्यवाद कि धन्यवाद।
Thank you.
ओए अमरजित, तँ कहाँ हराइछौ?
अलिकति दाजुसँग कुरा थियो कि।
त्यो डिलरलाई ठिक फोन गर्न हौ, यहाँ माल नपाएर कस्तो हराउर भइसक्यो।
हेलो हेलो भैया, 3000 का माल रेडी कर दिए, वो पुरानी चौकी में।
छिटो गर। ल छिटो हुन्छ। अरे फोन गर्न, आधी घन्टा भइसक्यो यार, अहिलेसम्म लिएर आउँदैन, के हो यस्तो? छिटो गर्न, यहाँ मान्छे जिउ गामेर कस्तो भइसक्यो यार, हर
क्या हो भैया, 1 घन्टा हो गया, आया नहीं अभी तक। लेट हो जा रहा है।
ल छिटो केटाहरूलाई फोन गरिहाल्नु, छिटो केटाहरूलाई फोन गर।
हेलो सुन्नुहोस् भैया,
हेलो, हाँ बोल।
वो पुराना जगह में पहले जहाँ बैठता था ना, वही जगह में आ जाओ।
क्या माल है?
हाँ माल एक नंबर ही है।
हाँ ठीक है ठीक है, आशीष को फोन करता हूँ।
कस्तो ढिलो आयो केटाहरू यार?
अरे यार बाटो अप्ठ्यारो छ यार, बाटो अप्ठ्यारो छ, कसरी आउने यार?
किन ढिलो गरेको यार तिमीहरू यार?
निकाल त माल, निकाल त।
ल।
आमा दामी यार, दामी।
मलाई त उडेको जस्तो लाग्यो।
अम्बो 2 दिनमा खाँदा कस्तो मजा आयो यार। हेर केटा हो, आजसम्म त मैले माल ल्याएँ होइन, अन्त मलाई आमाले ल्याङ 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 पछि त गाउँको मान्छेले नि यो खान्छ त्यो खान्छ भन्छ अरे होइन। भोलिदेखि म आउँदिनँ पनि, माल पनि ल्याउनु सक्दिनँ है।
हेर माल मात्र नखा, यहाँनिर अहिले पुलिसले पुरा रेड गर्दैछ।
केटा हो, मेरो पनि छाती दुखेर बिहानदेखि कस्तो भएको छ कि, म चाहिँ अहिले घर गएँ हो, तिम्रो बादमा आइज न।
यस्तो गएको? ल ल जा। हेर गुन्नु, आशिषलाई पुलिसले पक्रियो, तर मै बाँचेँ हो। भोलिदेखि त तेरोमा पैसा हुँदैन, मेरोमा पैसा हुँदैन। म त जसो तसो हेर, जुत्ताको पलिस सुँगेर भए नि म बस्दिन्छु। तँ चाहिँ के गर्छस् भन त?
कल से हमको फोन मत करना, ठीक है? अब पुलिस का भी डर हो गया है, तो हम तो क्या करेंगे बोलने से गांव में जो डौरा मिलता है ना, वही पी के काम चलाएगा।
ल ठिकै ठिकै।
आया आया।
छोरा, घर आइपुगिस्? के भयो? किन खोक्दैछस्?
आमा बिहानदेखि छाती दुखेर म मर्ने बेला भइरहेको छ।
के भयो? के भयो हेर अचानक? आइज यता, यता सुतेको छ, म दबाई लिएर आउँछु क्लिनिकमा गएर। सुतेको छोरा। सुमित्रा बहिनी, तपाईँको दबाई छ भने दिनुहोस् न खोकीको। छिटो। हेर छोरा, के भयो हेर्नु, खोक्दैछ। एकदम।
सन्तोष पनि गुल्टिएछ नि यार, खतम भयो। हेर भाइ, यो चिज चाहिँ राम्रो होइन रहेछ, बुझिस्? यो चिजले गर्दा एकजना साथी जेल गयो, एकजना साथी मरण अवस्थामा पुग्यो, बुझिस्? यो हामीले गर्दा हो, बुझिस्? हामीले गर्दा हो, मैले गर्दा हो, बुझिस्? मैले गर्दा हो, मैले गर्दा हो, मैले गर्दा हो।
र यही हो जीवनको यथार्थ, यही हो जीवनको तितो सत्य, जहाँ एउटा युवाले लागु पदार्थमा लागेर आफ्नो प्राण गुमाउन पुग्यो भने एउटा साथीले अर्को साथी गुमाउँदाखेरि डिप्रेसनको शिकार हुनु पर्यो। मुख्यतः एउटी आमाले आफ्नो बुढेसकालको सहारा गुमाइन्, ती आमाको मनमा कत्रो वज्रपात परेको होला। तपाईँहरूले सम्झिनुहोस्, बुझ्नुहोस्, यो घडीमा उहाँलाई उहाँको भविष्य दिने छोरो आज यो संसारलाई छोडेर गएको छ। सायद आज सन्तोषको जग्गामा म पनि उस्तै हालत हुने थियो, ताकि त्यो दिन मलाई पुलिसले पक्रेर नलगेको भए। आज पुलिसले पक्रेर मलाई सही मार्गदर्शन दिए र म रिहेबिलिटेसन सेन्टरमा बसेर एउटा सफल जीवन जिएर आज तपाईँहरू समक्ष आएर यसरी बोल्ने मौका पाएको छु। र हाम्रो यस वृत्तचित्रद्वारा देखाउन खोजिएको सन्देश यही थियो, यो नशालु पदार्थ एउटा मन्द विष हो जसले तपाईँहरूलाई बिस्तारै बिस्तारै तपाईँहरूको महत्त्वपूर्ण अङ्गहरूमा एट्याक गर्छ। एउटा कहावत छ नि, drugs takes you to hell disguised as heaven। यो ड्रग्स भन्ने कुरो चाहिँ स्वर्गको भेषमा नर्क जाने बाटो हो। त्यसैले यो कुलतलाई तपाईँहरूले आजैबाट त्याग्नुहोस्। यदि तपाईँहरूको क्षेत्रमा वरिपरि कहीँ यस्तो क्रियाकलाप देख्यो भने तपाईँहरूले पानीघट्टा पुलिस यानि कि दार्जिलिङ पुलिसलाई सम्झिनुहुनेछ। तपाईँहरूको सहयोग अनि सेवाको निम्ति 24 घन्टा दार्जिलिङ पुलिस उपलब्ध रहनेछ। धन्यवाद। र अन्तमा जाँदा जाँदै यस्तो जटिल परिस्थितिको बिच पनि हामीलाई मूल्यवान समय मिलाइदिनु हुने आजको यस खेलका आयोजक समिति लगायत यस चौकीमा विराजमान प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण दर्शकवर्गलाई न्यानो स्वागत गर्दछौँ। साथै तपाईँहरूलाई धन्यवाद दिँदछौँ कि हामीलाई तपाईँहरूले 2 मिनटको भए पनि समयले हेरिदिनु भयो। धन्यवाद।
Thank you, thank you.